प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले सरकार विरुद्ध सडक संघर्ष सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राष्ट्रघात हुने खालका सहमति गरेको भन्दै नेविसंघले मंगलबार काठमाडौँका विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको हो। अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको काम भारतलाई दिने लगायत राष्ट्रघाती काम गरेपछि त्यसको विरोधमा प्रधानमन्त्री विरुद्ध सङ्घर्ष गर्नु परेको नेविसंघका नेताहरूले बताएका छन्। उनीहरूले सत्तारूढ भारतीय जनता पार्टीका सांसद कृति आजादले नेपालको स्वाभिमान विरुद्ध दिएको अभिव्यक्तिको पनि सरकारले खण्डन नगरेको भन्दै आपत्ति जनाए। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले लम्पसारवादी चरित्र देखाएको संघको गम्भीर आरोप छ। राष्ट्रियता प्रजातन्त्रमाथि धावा बोल्ने काम नगर्न भन्दै उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध सरकार नाराबाजी समेत गरेका थिए।
जिन्दाबाद जिन्दाबाद नेविसंघ जिन्दाबाद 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 नेविसंघ जिन्दाबाद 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 नेविसंघ जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। प्रेस स्वतन्त्रता कायम गर, कायम गर, कायम गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार।
तेरो पाराले दुःख पाए साराले।
भारतीय सरकार मुर्दाबाद, अल्पसंख्यक सरकार जिन्दाबाद,
मुर्दाबाद,
नेविसंघले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा भारतीय सेना नेपाल भित्र्याएको भन्दै आपत्ति पनि जनाएका छन्। मोदीको नेपाल भ्रमणका क्रममा नेपाली मिडियालाई लाइभ गर्न रोक लगाएकोमा पनि नेविसंघले आक्रोश व्यक्त गरेको छ।